चैत्र महिनामा सबैभन्दा धेरै ब्याजदर दिने टप 20 ब्याङ्कहरू कुन कुन हुन्? नम्बर 20मा रहेको छ कुमारी ब्याङ्क, अर्थात् जसले सबैभन्दा थोरै ब्याजदर दिएको छ। यसमा तपाईँले 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.75%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्दा 2.81%, 2 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.92% पाउनुहुन्छ र तपाईँले कुमारी स्मार्टबाट गर्दाखेरि 0.20% बढी ब्याजदर पाउनुहुन्छ। त्यसै गरी नम्बर 19मा रहेको छ एससिबी अर्थात् स्ट्यान्डर्ड चार्टर ब्याङ्क। यसमा तपाईँले 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 2.75%, 1 वर्षदेखि लिएर 3 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 2.76, 3 वर्षदेखि 5 वर्षसम्म गर्नुहुन्छ भने 2.77 र तपाईँले 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.11% ब्याजदर पाउनुहुन्छ। यसै गरी हाम्रो लिस्टको 17औं नम्बरमा परेको छ एडिबिएल अर्थात् कृषि विकास ब्याङ्क। यो चाहिँ फागुन महिनाको ब्याजदर हो, अहिलेको चैतको चाहिँ अपडेट भएको छैन। यो चैतमा चाहिँ जुन तपाईँले 4 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि यहाँ तपाईँले 4.25% ब्याजदर पाउनु देख्नुभएको छ नि, यो चाहिँ अहिले घटेर 4.15% भएको छ। अन्य ब्याजदर भनेको चाहिँ अपडेट गरेको छैन यो कृषि विकास ब्याङ्कले। अब हामी 16औं नम्बरतर्फ जाँदाखेरि 16औं नम्बरमा रहेको छ prime commercial bank. Prime commercial ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3% ब्याजदर पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% नै ब्याजदर पाउनुहुन्छ र तपाईँले 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने तपाईँले 3.25% ब्याजदर पाउनुहुन्छ भने 2 वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.15% ब्याजदर पाउनुहुन्छ। 16औं नम्बरमा रहेको छ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कमा तपाईँले 3 महिनादेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 2.75% ब्याजदर पाउनुहुन्छ। 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्दाखेरि तपाईँले 3.75% ब्याजदर पाउनुहुन्छ भने 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि तपाईँले 4.25% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी हाम्रो लिस्टको अब 15औं नम्बरमा रहेको छ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कमा तपाईँले 3 महिनादेखि लिएर 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 3.50% र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.25% ब्याजदर पाउनुहुन्छ भने रेमिट्यान्सको हकमा 1% त भइ नै हाल्यो। अब 15औं नम्बरमा रहेको छ नेपाल एसबिआई ब्याङ्क। यसमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 2.82%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.10, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.10, 2 वर्षभन्दा बढीदेखि लिएर 3 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.60 र तपाईँले 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.25% ब्याजदर पाउनुहुन्छ। 13औं नम्बरमा रहेको छ लक्ष्मी सनराइज ब्याङ्क। लक्ष्मी सनराइज ब्याङ्कमा तपाईँले 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। तपाईँले 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 4% ब्याजदर पाउनुहुन्छ र तपाईँले 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 4.50% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 12औं नम्बरमा रहेको छ global IME bank. Global IME ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3% ब्याजदर पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.25%। त्यसै गरी तपाईँले 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ र तपाईँले 2 वर्षदेखि लिएर 3 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% ब्याजदर पाउनुहुन्छ भने तपाईँले 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.50% ब्याजदर पाउनुहुन्छ। यसै गरी 11औं नम्बरमा रहेको छ एनआइएमबी अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। यसमा तपाईँले 1 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 1 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.25% ब्याजदर पाउनुहुन्छ भने 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.50% ब्याजदर पाउनुहुन्छ। 10औं नम्बरमा रहेको छ माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.76%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3% र तपाईँले 3 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने पनि 3% नै ब्याजदर पाउनुहुन्छ र तपाईँले 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 4.50% ब्याजदर पाउनुहुन्छ। रेमिट्यान्सको हकमा 1% बढी त भइ नै हाल्यो। यसै गरी 9औं नम्बरमा रहेको छ सिटिजन ब्याङ्क। सिटिजन ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 2.85%, 6 महिनादेखि 12 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तपाईँले 12 महिनादेखि लिएर 24 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ भने तपाईँले 24 महिना अर्थात् 2 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.50% ब्याजदर पाउनुहुन्छ। यसै गरी 8औं नम्बरमा रहेको छ सानिमा ब्याङ्क।
सानिमा ब्याङ्कमा तपाईँले 3 महिनादेखि 12 महिनासम्म फिक्स डिपोजिट गर्दा 2.80% ब्याजदर पाउनुहुन्छ। 12 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म गर्नुहुन्छ भने 2.85% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 24 महिनाभन्दा बढीदेखि लिएर 60 महिना अर्थात् 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% र तपाईँले 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.50% ब्याजदर पाउनुहुन्छ। यसै गरी सातौँ नम्बरमा रहेको छ नेपाल ब्याङ्क लिमिटेड। नेपाल ब्याङ्कमा तपाईँले 3 महिनादेखि 1 वर्षसम्म फिक्स डिपोजिट गर्दा 2.75% ब्याजदर पाउनुहुन्छ, जुन भनेको बचतको नै ब्याजदर हो। त्यसै गरी तपाईँले 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म गर्नुहुन्छ भने 3.30% ब्याजदर पाउनुहुन्छ र तपाईँले 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 4.50% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी अब छैटौँ नम्बरमा रहेको छ हाम्रो लिस्टको, यो भनेको चाहिँ प्रभु ब्याङ्क रहेको छ। प्रभु ब्याङ्कमा तपाईँले 10 वर्षसम्म फिक्स डिपोजिट गर्दा पनि 2.75% ब्याजदर पाउनुहुन्छ, जुन भनेको बचतकै ब्याजदर हो भने तपाईँले 10 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 4.55% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी हाम्रो लिस्टको अब पाँचौँ नम्बरमा रहेको छ नबिल ब्याङ्क। नबिल ब्याङ्कमा तपाईँले 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.80% ब्याजदर पाउनुहुन्छ। 6 महिनादेखि 1 वर्षसम्म फिक्स डिपोजिट गर्दा 2.85%, एक वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म गर्नुहुन्छ भने 3%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म गर्दा 3.25%, 5 वर्षभन्दा बढीदेखि लिएर 10 वर्षसम्म गर्नुहुन्छ भने 4% र तपाईँले 10 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4.55% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी अब चौथो नम्बरमा रहेको छ एनआइसिआइसिआई ब्याङ्क। एनआइसिआइसिआई ब्याङ्कमा तपाईँले 3 महिनादेखि 3 वर्षसम्म फिक्स डिपोजिट गर्दा पनि बचतकै ब्याजदर 2.75% पाउनुहुन्छ। त्यसै गरी तपाईँले 3 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3% र तपाईँले 5 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 5% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कमा तपाईँले 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 2.75% ब्याजदर पाउनुहुन्छ। 1 वर्षदेखि 18 महिनाभन्दा कमको लागि गर्दा 3.25%, 18 महिनादेखि 2 वर्षभन्दा कमको लागि गर्दा 4%, तपाईँले 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 4.25% र 5 वर्षभन्दा बढीको लागि गर्दाखेरि 5% ब्याजदर पाउनुहुन्छ। यहाँ चाहिँ पानी आउन सुरु भयो, हल्का तपाईँलाई डिस्टर्ब फिल भएको छ होला। त्यसै गरी नम्बर 2 मा रहेको छ हिमालय ब्याङ्क। हिमालय ब्याङ्कमा तपाईँले 3 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 2.80% ब्याजदर पाउनुहुन्छ। 6 महिनाको लागि गर्नुहुन्छ भने 2.9%, त्यसै गरी 9 महिनाको लागि गर्नुहुन्छ भने 3%, 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दाखेरि 3.50, 2 वर्षदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% र तपाईँले 5 वर्षभन्दा बढीदेखि लिएर 10 वर्षसम्म फिक्स डिपोजिट गर्दाखेरि 5% ब्याजदर पाउनुहुन्छ। त्यसै गरी नम्बर 1 मा रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँले 3 महिनादेखि 1 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ। 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 4% ब्याजदर पाउनुहुन्छ। 2 वर्षदेखि 3 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4.50% ब्याजदर पाउनुहुन्छ भने 3 वर्ष वा सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 5% ब्याजदर पाउनुहुन्छ। यसरी ब्याजदर घटिरहेको समयमा अन्य इन्भेस्टमेन्ट अप्सनहरू डिबेन्चर, सेयर, सुन जस्ता क्षेत्रहरूको बारेमा लगानी गर्ने इन्भेस्टमेन्ट अप्सनको बारेमा जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।